भुइँभरि पनि रगत थियो, भित्ताभरि पनि रगत थियो, बेडभरि पनि रगत थियो।
हजुर हजुर, पेटमा पनि थिएछ। अब त्यो तन्नामा चाहिँ पुरै देखेको छैन, अलिअलि देखिएको छ।
हजुर। अह।
अनि भुइँमा नि झरेछ। अब हतार भयो कि किन पुसेछ के कुनै कुनै ठाउँ।
ए।
अनि हिजो बिहान हेर्दाखेरि चाहिँ फेरि त्यो यत्रो फोसी भाँडा होइन, त्यहाँ चाहिँ फेरि एउटा सलले पुछेर त्यहाँ फ्याँकिराखेछ के, त्यहाँ डुबाएर छोडेको रहेछ के।
अह।
कोपिला राई चाहिँ शनिबार करिब 3 बजीतिरबाट बेपत्ता भएको खबर सामाजिक सञ्जालहरूमा आएको थियो र त्यो कुराहरू सुन्दै जाँदाखेरि आज प्रत्यक्ष रूपमा हाम्रो साथीहरू त्यो ठाउँमा पुग्दै गर्दाखेरि यस्तो खालको एउटा त्यहाँनिर शङ्का उत्पन्न हुने एउटा चाहिँ कुराहरू त्यहाँनिर उहाँको कोठामा, कोपिला राईको कोठामा देखियो। जुन कोपिला राईको कोठामा पुग्दाखेरि सबैजना छक्क परेको अवस्था छ। दर्शक,
त्यस्तो सुसाइड गर्छ जस्तो चाहिँ लागेको थिएन होइन। अब उसको बाउ अलिअलि मातेर आउने होइन, कराउने। अब केटाकेटीलाई त अब कराएपछि त मन त दुखाउँछ होइन। अब पहिल्यैदेखि ऊ अब कान्छी आमा हो नि त उसको त। अब मैले भनिहालेँ फेरि कान्छी आमा हो, अब आफ्नै आमा जस्तो त हुँदैन। त्यसको भाइ एउटा छ, डुलेको डुलेकै गर्छ त्यो, उतातिर जान्छ, त्यो त एक दुई दिन बसेर आउँछ। उसको भाइलाई कराउनु दिँदैन मम्मी बाबाले होइन, उल्टे उसलाई कोपिलालाई नै कराउने, चारो घाँस दाउरा सबै कुरा उसले नै गर्ने के।
धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सकुशल रूपमा कोपिला राईलाई हामीले भेट्न सफल हौँ है। नमस्कार दर्शक बहिनी, यतिखेर तपाईँ सहयात्री अनलाइन हेर्दै हुनुहुन्छ। सहयात्री अनलाइनको साथमा छु म सहयात्री उमेश। र केही दिन अगाडि मात्रै भनेको अस्तिको शनिबार चाहिँ हाम्रो मिक्लाजुङ रमिती निवासी बुवा मदन राई र आमा तीर्थकुमारी राईकी छोरी कोपिला राई चाहिँ शनिबार करिब 3 बजीतिरबाट बेपत्ता भएको खबर सामाजिक सञ्जालहरूमा आएको थियो र त्यो कुराहरू सुन्दै जाँदाखेरि आज प्रत्यक्ष रूपमा हाम्रो साथीहरू त्यो ठाउँमा पुग्दै गर्दाखेरि यस्तो खालको एउटा त्यहाँनिर शङ्का उत्पन्न हुने एउटा चाहिँ कुराहरू त्यहाँनिर उहाँको कोठामा, कोपिला राईको कोठामा देखियो। जुन कोपिला राईको कोठामा पुग्दाखेरि सबैजना छक्क परेको अवस्था छ दर्शक पनि है। र त्यो ठाउँमा पुग्दाखेरि गर्दाखेरि चाहिँ हाम्रो कोपिला राईको कोठाभरि चाहिँ रगतै रगतहरू देख्न सकिन्छ। कोठाको भित्ताहरूमा, कोठामा चाहिँ बसेको चाहिँ तन्नाहरूमा चाहिँ रगतै रगत देख्न सकिन्छ। त्यो दिन भएको चाहिँ थियो चाहिँ के छ होइन, बेपत्ता भएको हो या बेपत्ता बनाइएको भन्ने विषयमा पनि खोज तलास होला नि होइन। प्रहरीहरूले पनि खोज तलास गरिराखेकै छ बेपत्ता भइसकेपछि। र तपाईँ हामीहरू पनि एउटा हक अधिकार के भन्छ भने हराएको व्यक्ति यो जुन फोटोमा देखिरहेको कोपिला राईलाई चाँडोभन्दा चाँडो सकुशल रूपमा हामीले भेटाउन सकौँ। र यदि कतै तपाईँहरूले पनि यो फोटोमा देखिएको व्यक्ति तपाईँहरूले देख्नुभयो भने नजिकको प्रहरी चौकीहरूमा तपाईँहरूले सम्पर्क गरिदिन सक्नुहुनेछ अथवा मिक्लाजुङ रमितेमा पनि तपाईँहरूले नजिक चिनेको चिनजानको अवश्य चाहिँ चिनजान भएको खण्डमा तपाईँहरूले त्यता पनि डाइरेक्टली तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस दिन के भएको थियो त होइन, त्यो घटना के भएको थियो त, घर परिवारमा के कस्ता कुराहरू भएको थियो, जस्ताको त्यस्तै तपाईँहरूको माझमा यो कुरा राख्नेछौँ। हाम्रो सहकर्मी मित्र हाम्रो सम्झना राईले गर्नुभएको कुराकानी जस्ताको तस्तै तपाईँहरूको माझमा म राख्दैछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सकुशल रूपमा कोपिला राईलाई हामीले भेट्न सफल हौँ है। यही नै भन्न चाहन्छु। त्यस दिन के भएको थियो त यो कुरा जस्ताको तस्तै तपाईँहरूको माझमा यतिखेर राख्दैछु। कन्जुसाइ नगरिकन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भुइँभरि पनि रगत थियो, भित्ताभरि पनि रगत थियो, बेडभरि पनि रगत थियो।
हजुर हजुर, पेटमा पनि थिएछ। अब त्यो तन्नामा चाहिँ पुरै देखेको छैन, अलिअलि देखिएको छ।
हजुर। अह।
अनि भुइँमा नि झरेछ। अब हतार भयो कि किन पुसेछ के कुनै कुनै ठाउँ।
ए।
अनि हिजो बिहान हेर्दाखेरि चाहिँ फेरि त्यो यत्रो फोसी भाँडा होइन, त्यहाँ चाहिँ फेरि एउटा सलले पुछेर त्यहाँ फ्याँकिराखेछ के, त्यहाँ डुबाएर छोडेको रहेछ के।
अह। ओ हजुर।
अनि मसिनो खुनको त्यो चोप्टाहरू जस्तो पनि मसिनो के,
ओहो, भनेपछि त यो त्यो हेर्दाखेरि त उसले आफूले आफूलाई धेरै नै चाहिँ चोट पुऱ्याएको जस्तो पनि देखिन्छ है।
खोइ त्यो चोट पुऱ्याएको पनि होइन भन्छ अरूले चाहिँ। अब खोइ के हो के त्यो चाहिँ थाहै भएन।
अन्त खुन चाहिँ कहाँबाट कसरी आयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त नि, मलाई त खोइ उसको मम्मीले भन्छ होइन, अब त्यस्तो चाहिँ नगर्नुपर्ने, त्यस्तो अब थिएन पनि भन्छ।
उहुँ।
अनि घाँस काट्नु लगाएको भन्दाखेरि चाहिँ बा काट्यो कि भन्ने पनि शङ्का। अब खोइ के हो के, मलाई त त्यो त मान्छे चाहिँ त्यस्तो सुसाइड गर्छ जस्तो चाहिँ लागेको थिएन होइन।
उहुँ।
अब उसको बाउ अलिअलि मातेर आउने होइन, कराउने। अब केटाकेटीलाई त अब कराएपछि त मन त दुखाउँछ होइन। अब पहिल्यैदेखि ऊ अब कान्छी आमा हो नि त उसको त। अब मैले भनिहालेँ फेरि कान्छी आमा हो, अब आफ्नै आमा जस्तो त हुँदैन। त्यसको भाइ एउटा छ, डुलेको डुलेकै गर्छ त्यो, उतातिर जान्छ, त्यो त एक दुई दिन बसेर आउँछ। उसको भाइलाई कराउनु दिँदैन मम्मी बाबाले होइन, उल्टे उसलाई कोपिलालाई नै कराउने, चारो घाँस दाउरा सबै कुरा उसले नै गर्ने के। अब घरमा के छ छैन सबै कुरा उसले नै गर्ने। खोइ त्यस्तो टेन्सन थियो कि हामीलाई चाहिँ फेरि त्यस्तोहरू केही भन्थेन के उसले,
केही कहिलेकाहीँ त्यस्तो केही कुरा सेयर गरेको छ हजुरलाई?
कहिले भन्थेन। अनि केटाहरू त्यस्तो कुरा अब अघि उसको मम्मीले भन्यो होला होइन, त्यस्तो कुरा गर्दाखेरि ऊ रिसाउने मान्छे होइन, अङ्कलहरूसँग पनि त्यति नबोल्ने होइन, कसैसँग त्यस्तो क्लोजै थिएन कि। अब त्यस्तो उसको अब केही अब टेन्सन थियो कि अब उसको मनभित्र केही हामीलाई थाहै थिएन, त्यस्तो कुरा गर्थेन।
उसको टेन्सन चाहिँ के समस्या चाहिँ थाहा भएन है?
अब मान्छेहरू मरेको सुन्दा किन मर्छ नि आन्टी, त्यस्तो गर्छ किन भन्थ्यो कि उसले, उल्टै हामीलाई सम्झाउँथ्यो, हामी पनि गरिब छौँ आन्टी, अब हाम्रो पनि दिन आउँछ भन्ने कुरा त्यस्तोहरू गर्ने मान्छे फेरि एक्कासी त्यस्तो हुँदा त हामी पनि छक्क परेको के।
है।
अनि जस्तै अब के भन्छ प्रहरी प्रशासनमा पनि उजुरी दिनुभयो, प्रहरीहरूसँग पनि उयो गर्नुभयो होइन, खोज्नुभयो, अहिलेसम्म भेटिएको छैन।
कस्तो लाग्छ। हजुर छैन, खोजिसक्यो। हिजो अस्तिको दिन पनि राति लगभग 10 बजी त्यस्तै 9-10 बजीसम्म खोज्यो होला होइन, सबै छिमेकीहरू भेला भएर अनि प्रहरीहरूसँग, तर त्यतिखेर पनि काहीँ भेटिएन।
तपाईँ त आफ्नै आन्टी पनि पर्नु हुँदो रहेछ, कति मनका कुराहरू सेयर गर्दैन थियो तपाईँलाई?
कुनै कुरा नि सेयर गर्थेन हौ हामीसँग त, हाम्रोतिर नि त्यति नआउने होइन, एकछिन आउने एकछिन एकछिन आन्टी यस्तो यस्तो काम गर्नुपर्ने ढिलो भयो भन्ने त्यस्तो खालको त्यो भन्ने त्यति मात्रै होइन, त्यस्तो खालको व्यवहारिकता अब हामीभन्दा धेरै अब त्यो भन्ने के अब ठुल्ठुलो बुढापाकाको जस्तै दिमाग चाहिँ के उसको चाहिँ, आन्टी यस्तो त्यस्तो गर्नुपर्ने किन हामीलाई यस्तो, अब गरिबकै कुरा गर्ने के, अब दुःखको कुरा यस्तो त्यस्तो छैन आन्टी, हामी पनि धनी कहिले हुनु हौ, कमाउनु कहिले, यस्तोहरू भन्थ्यो कि।
उस हजुर। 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 त्यो जुन दिन उसको त्यसरी उसले पत्र लेखेर उनी चाहिँ गायब भइन्, त्यो दिन चाहिँ तपाईँको भेट भएन उसँग?
भेट भएन। म पनि अब पसलतिरै बिजी हुन्छु नि त, अब घरको अब सबै कुरा गर्नुपर्छ, उसको अङ्कल त्यही माथि काममा जानुहुन्छ, अनि सबै कुरा मैले नै अब घरमा, म पनि त्यो दिन चाहिँ फेरि देख्नु चाहिँ बिहान चाहिँ देखेको थिएँ माथिदेखि घरमा तल, अनि बोलचाल चाहिँ भएको थिएन, अनुहार चाहिँ थाहा भएन।
हजुर हजुर। कस्तो थियो त्यतिखेर यसो उहाँको अनुहार यसो विचार गर्नु भएन होला है?
माथि हो नि त मेरो घर, माथिदेखि तल हेर्दा चाहिँ अब यताउति धन्दाहरू गरिराखेको देखिन्थ्यो, अनि भरे त फेरि छैन भन्दाखेरि सबैलाई छक्क परेर।
ए हजुर हजुर। उनको मम्मी चाहिँ के बित्नु भएको कि?
उनको मम्मी पहिल्यै बित्नु भएको अरे हो। म पनि त आएको 3 साल 4 साल चाहिँ हुँदैछ।
ए हजुर हजुर। भनेपछि कान्छी मम्मी र बुवासँग बस्दै थिइन् उनी।
हजुर, उसको कान्छा उयो कान्छी आन्टीपट्टिको एउटा भाइ छ 10-11 वर्षको, अनि मम्मी पनि पहिल्यै मर्नु भएको अरे, अनि मैले त देखेको पनि थिइनँ।
हजुर हजुर।
अनि
तपाईँलाई चाहिँ के लाग्छ, कहाँ गइन् जस्तो लाग्छ, भा कि कतै के पो भयो कि जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत धारणामा चाहिँ?
मलाई त के भन्नु हौ, त्यस्तो चाहिँ त्यो उसले चाहिँ आफै नै चाहिँ त्यस्तो निर्णय गरेन जस्तो लाग्छ हौ।
हजुर
केही न केही अब बा दुश्मन पो लाग्यो कि जस्तो नि लाग्छ होइन, अब आफ्नो आफ्नो मनको कुरा।
हजुर
त्यस्तो फेरि ब्लडहरू हेर्दाखेरि पनि अब घर पनि एकान्तमा छ, अब खै अरू त के भन्नु र।
हजुर। त ब्लड देखिएको छ, उसले पुसेको त्यो सल्लै सलभरि ब्लड लटपटिएको छ, भुइँभरि भित्ताभरि छ, तर उनी छैनन् के। 2 दिन 3 दिन भइसक्यो, तपाईँहरूले खोज्नुपर्ने ठाउँमा खोजिसक्नुभयो कि?
हजुर, सबैतिर खोजिसक्यो, अनि अब यस्तो सामाजिक सञ्जालतिर नि हालिसक्यो होइन, छैन, अब सम्पर्कमा नि अहिलेसम्म छैन।
हजुर। हो, भनेपछि त्यो ब्लडको एक किसिमको त्यो ब्लडहरू देख्दाखेरि चाहिँ तपाईँलाई भा कहीँ कतै शत्रु पो लाग्यो कि उसले आफै त्यस्तो नगरे पनि?
मलाई चाहिँ त्यस्तो लाग्छ। फेरि त्यस्तो अब हामीभन्दा धेरै उसको अब बुद्धि हुने मान्छेले त त्यस्तो त गर्छ जस्तो लागेकै छैन कि मलाई चाहिँ,
शत्रु लाग्यो भन्नाले कसैले हत्या पो गर्यो कि भन्ने,
त्यस्तै पो लाग्छ हौ मलाई पनि के। अब दुश्मन अब तर त्यस्तो अब होइन, अनि अब
त्यस्तो इमान्दार सोझो मान्छे होइन, इमान्दार सोझो मान्छे अचानक ब्लड देखिनु, पुसेर फ्यालिराख्नु अनि अचानक गायब हुँदा तपाईँहरूलाई त्यस्तो लागेको
मलाई चाहिँ त्यस्तो लाग्छ। अनि फेरि अब हामीसँग दुश्मन भने चाहिँ फेरि नानीसँग चाहिँ किन त्यस्तोहरूले नि गर्छ जस्तो लाग्छ के।
होइन भन्नु खोजेको? ए
अनि खै मलाई त त्यस्तै लाग्छ, धेरै 100% पनि नभनौँ, अब त्यस्तो मेरो मनमा चाहिँ लागेको होइन, अरूलाई चाहिँ कस्तो लाग्छ होइन,
कता कता त्यस्तो लाग्छ तपाईँलाई?
किनभने बच्चा त्यो अब ऊ कल्पना कोठाबाट गायब छिन्, कोपिला कोठाबाट गायब छिन्, उसको कोठामा चाहिँ रगतै रगत छ होइन, तर त्यो रगत पुसिएको सलहरूसम्म भेटिएको छ, रगतले लतपतिएको, तर मान्छे तपाईँहरूले यति धेरै 2 दिन 3 दिन प्रहरी प्रशासनको टोलीसँग खोज्दा कुनै पनि न कुना काप्चा न यो पहाडको फेदीहरूमा न जङ्गलको घारीमा कहीँ भेटिएको छैन।
मनमा चाहिँ। कोपिला हजुर, खोज्दा पनि नपाउँदा त।
यो कुराले चाहिँ सबैलाई अलिकति चिन्तित तुऱ्याएको छ होइन त?
हजुर
हस् ल।
कोपिलाको साथी एकजना हुनुहुँदो रहेछ नि, उहाँ एकजना नानी, उहाँ उनको मिल्ने साथी कोपिलाको, उनलाई चाहिँ सोद्धाखेरि उनले चाहिँ के भन्छन्?
हजुर, को हो? करिस?
कसैले सोधेछ कोपिलाको साथीलाई?
त्यो उसको साथी थियो एउटा यहाँ करिस भन्ने, बिहे गरिसकेको, अनि भर्खर त्यही दिन आएको थियो हिजो अस्ति शनिबार होइन। अनि शनिबार भेटै भएको थिएन छ उनीहरूको नि।
तिनीहरूको भेट पनि भएको रहेछ?
अनि छैन रहेछ, एक्जाम लेख्नुको लागि आएको थियो, ज्वाइँ घर गएको छ नि त ऊ पनि।
ए, त्यो दिन भएन रहेछ। अगाडि केही कुरा भएको थिएछ करिससँग?
फोनै छैन उसको, कोपिलाको फोनै छैन। करिस चाहिँ उता घरदेखि माइत चाहिँ त्यो दिन मात्रै आएको थियो। अनि बोलाउँदा नि गएन छ कोपिला पनि, घरमै बिरामी बिरामी थियो अगाडिको दिन होइन।
कोपिला?
हजुर, अनि बिरामी छ, लु काम नगर, सुत्दै बस, पढ्नु नानी भनेर उसको मम्मीले छोडेर गोठाला जानुभएछ नाना। अनि भरे नाना आउँदाखेरि 3 बजीतिर हुनु थिएन अरे क्या त्यो कोपिला। अनि नानाले पनि अब केयरको त्यति गर्दैन नि त, गाउँघरमा त्यस्तै हो, अब कता जाने के गर्ने घाँस दाउरा हुन्छ होइन। अनि अब कता गयो होला सोच्यो होला उसको आमा। फेरि हामी जस्तो छैन नि त दिदी, कस्तो हुनुहुन्थ्यो, सोझी हुनुहुन्छ नि त होइन, देख्नुभयो होला नि अघि।
ठिक छ। अनि जस्तो करिससँग चाहिँ कोपिलाको कति निकै लामो समय भएको रहेछ।
अनि भेटै भएन अगाडि, निकै लामो समय छैन होला हौ उसको त त्यस्तो कुरा सेयर त सोद्धा त छैन भन्थ्यो करिसले त।
पहिला केही कुराहरू सेयर गरेको रहेछ कि रहेन रहेछ? उनको टेन्सन चाहिँ त्यही पढाइमा फेल हुने हो कि भन्ने त्यही मात्रै।
म चाहिँ फेल हुन्छु होला नि मम्मी चाहिँ भन्थ्यो अरे होइन। अनि अरूहरू साथीहरू फोन चलाउँछ, आन्टी किन चलाएको, म त 12 नपढी पास नगरी फोन चलाउँदिनँ भन्थ्यो के। अनि त्यस्तै त्यस्तै अरू त खै मलाई त्यति थाहा भएन, आन्टी हो होइन म।
हजुर।
अब डराउँथ्यो कि खर्चहरू अब हामीले अलिअलि दिन्थ्यौँ, नडरा नानी टेन्सन नगर भन्थ्यौँ नि त हामीले पनि। अरू त थाहा भएन, त्यही अब टेन्सनले नै भन्छ अरूले सबैले चाहिँ।
टेन्सनले नै त्यति सानो बच्चालाई फेरि टेन्सन के भयो कि? जम्मा 15 वर्ष है उनको उमेर।
काम बढी हो, अब घरभित्रको सबै उसले नै गर्दाखेरि अब बा त्यस्तै टेन्सन पनि भयो कि भन्ने पनि कुरा होइन। अब
तर उनले त्यो लेटरमा त लेखेको रहेछ नि त होइन, मैले केही गर्न सकिनँ, I'm sorry mom dad होइन, अनि अलबिदा, माफ गर्नु होला, त्यस्तो त्यस्तो लेखेको रहेछ नि त है।
अलबिदा भनेर त्यस्तो त हजुर। अन्त त्यो पनि हजुर त्यस्तो लेखेको छ, उसैले लेखेको उनकै हो।
त्यो चाहिँ उनीहरूले लेखेको ह्यान्डराइटिङ चाहिँ उनकै हो।
अनि खै अरू त सबै खोजिसक्यो सर, भेटेको छैन।
खोज्न त तपाईँहरूले सबैतिर जङ्गलतिर खोज्नुभयो। ठिक छ, अब हामीले जुन ठाउँमा उहाँहरू पुग्नु भएको थिएन त्यहाँ हामीले खोजी कार्य गऱ्यौँ होइन, कोपिलाको उत्तरपट्टिको जङ्गलतिर। अब साथीहरू खोज्न जानुभएको छ माथि माथि, अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी पनि जान्छौँ होला, सायद जान्छौँ होइन। उहाँलाई सकुशल भेटियोस् भन्ने नै हो। आमा बा चिन्तामा हुनुहुन्छ, यो गाउँ नै शोकमा डुबेको छ।
हजुर
उनले त्यो गलत कदम नचालेको नै भेटियोस् र जे भए पनि कोपिलालाई भेट्न पाऊँ भन्ने नै मात्रै हो अहिलेलाई। काहीँ कतै देख्नुभयो भने यहाँहरूले कोपिला अब कुन अवस्थामा छिन् होला उनी, उनको अब त्यो र ब्लडहरू पनि आइरहेको घरभित्रै भेटेको भनिसकेपछि बा काहीँ पो गइन् कि केही भयो कि होइन, काहीँ देख्नु
हजुर, घाँस काट्नु लगाएको थियो अरे कि उसको मम्मीले चाहिँ। अनि बा घाँस काट्दा पो त्यस्तो हातहरू काट्यो कि भन्ने पनि शङ्का, अब के हो के होइन।
काहीँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला, नजिकैको प्रहरीमा गरिदिए पनि भयो, यहाँ नम्बर पनि छ, चाँडोभन्दा चाँडो सम्पर्क गरेर सहयोग गरिदिनु होला।
दिदी तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो यो घटना?
हामीले त बेलुका थाहा पाएको।
बेलुका थाहा पाउनुभयो।
हजुर,
तपाईँ त्यहाँ जानुभयो कल्पनाको रुममा, कोपिलाको रुममा जानुभयो?
कोपिलाको गयौँ,
के के थियो, कस्तो अवस्था थियो अलिकति बताइदिनुहोस् न।
ब्लडहरू थियो होइन।
हजुर।
अनि त्यस्तो त खै केही अब चिठी पनि भेटेछ अरूले नै, अब मलाई त थाहा थिएन, खाना सब्जी बनाउँदै थिएँ। अनि एकजना तलतिरको दिदी हुनुहुन्थ्यो कि, आउनुभयो अनि छैन कोपिला हरायो, कोपिला हरायो भन्दै आउनुभयो। अनि के भयो भयो म नि कुदेर निस्केँ होइन। अनि खोज्नु जानुपर्छ, अब उसको अङ्कल हो नि त, म आन्टी होइन, साइला अङ्कल पनि हुनुहुन्थ्यो।
हजुर,
अनि पसल जानुभएको थियो, आएपछि चाहिँ अनि मैले भने लु सबै अलमल्ल पऱ्यो नि त, अब के गर्ने गर्ने भने। अनि खुन पनि छ भन्नुभयो कि त्यो दिदीले चाहिँ, गएँ म पनि।
तपाईँ हेर्नु जानुभयो खुन?
अनि त्यसपछि त अनि के गर्ने गर्ने, अनि उतै माथिबाट खोज्दै खोज्दै झऱ्यौँ होइन। कोपिला कोपिला भुइँमा पनि छ, बेडमा नि भित्तामा नि थियो क्या थोरै थोरै, हजुर टिनमा।
खुन चाहिँ भुइँमा थियो कि बेडमा थियो कि? ए भित्तामा नि। हजुर।
अनि त्यसपछि अनि माथिबाट खोज्दै खोज्दै आएर अन्तिममा चाहिँ हामीले हेऱ्यौँ। अनि प्रहरीलाई नि भन्नुभएछ कि यताको दाइ अब ठुल्ठुलो अब। अनि त्यसपछि प्रहरीहरू पनि आउनुभयो, अनि चाबी लाउनु भयो। त्यसपछि त खोल्नु भएको छ कि छैन, म गएकै छुइनँ भित्र चाहिँ।
भनेपछि